पानी परेको परेको।
आज पानीले साह्रै दुःख दियो है।
अनि ठिकै छ, यस्तो भोग्नुपर्छ।
किचन।
घाम पानी असिना हावा हुरी के के हुन्छ हुन्छ।
आज पानीले बसाइ सरायो आमा, पानीले आज बसाइ सरायो।
हजुर। अनि एकनासे हुन्छ त, कोही सुन्दर ठाउँमा पनि पुगिन्छ, कोही यस्तो घोचभित्र पनि पसिन्छ, कोही बगानै बगानको भित्र पनि भात पकाइयो, कोही डाँडा जङ्गलभित्र पनि पकाइयो, कोही चौरीको टापुमा पनि पकाइयो, कोही बगारभित्र पनि पकाइयो, कोही खोलाभित्र पनि गइयो।
कोही भित्र उसमा पनि पकाइयो,
अहिले किचन टोली
अनि
काम गर्दै हुनुहुन्छ। पानीले धेरै डिस्टर्ब गरेको छ।
अनि जहिले तहिले एकनासे हुँदैन कि।
अहिले एक्ज्याक्ट किचनको स्पेस चाहिँ यहाँ हो। किचनको लागि चाहिँ बनेको ठाउँ चाहिँ यो हो। तर पानीले अलि डिस्टर्ब गरेर यतातिर सार्न बाध्य बनाइएको छ, बाध्य भएका छन्। अहिले जुन यहाँ यसरी बिजोग अवस्थामा खाना पाक्दैछ श्रमदाताहरूको लागि हाम्रो यस्तो बिजोग गरेर पाक्दैछन्, पकाउँदै हुनुहुन्छ।
बिचराको आकाशमा पानीले के आकाश पारेर भात पकाउँदा हामीले सबै बिजन नुहाएको हामीले पारे मजाले नुहायो पानीले पनि।
पानीले अनि अहिले पानीले कुट्यो लास्ट है।
भात पनि आकाशकै पानीको भात पाएको,
उता दिदीसँग सोधौँ।
ल
दाल पनि आकाशकै पानीको भात पाएको।
त्यहाँ यो चामल दाताको नम्बर भन्छु ल।
अब भन्यो भने तरकारी मात्रै सुसुदे न त सबै
हस् हुन्छ। अहिले
तरकारी मात्र खानु,
आकाशको पानी हो।
आकाशको पानी खत्तम।
खाना पनि सबै खत्तम।
यस्तो बिजोगले उहाँहरू अहिले बनाउँदै हुनुहुन्छ यो किचन टिम। र अहिले यसको टिमको लागि आज हाम्रो कमला दिदी हुनुहुन्छ, सासा ब्युटी पार्लर। उहाँसँग पनि हामी आजको लागि अपडेट लिनेछौँ।
भाइले मन पराएर त्यही खालको आज हाम्रो भेज भए पनि मासुभन्दा मिठो पकाउने कोसिस गर्दैछु।
ए
पानीले पो यसो दिएको
पानीले दिएन आज।
हतार हतार किनेर ल्याएँ।
कमला दिदीसँग बोल्नु। कमला दिदी कता आउनुहुन्छ?
यो दादाको नम्बर
आजको दाताको लागि उहाँ तयारी गर्दै हुनुहुन्छ हाम्रो कमला दिदीले।
बाहिर यता ल कमला दिदी। ल
ल हुन्छ, हजुर हुन्छ हुन्छ। ल आज यस्तो बिजोग भएर आउँदै हुनुहुन्छ किचन टिम, खाना पकाउँदै हुनुहुन्छ, तयारी छँदैछ। कमला दिदी आउँदै हुनुहुन्छ किचनको अपडेटको लागि। अहिले
ल दिदी सेवारो नमस्कार।
सेवारो सबैलाई नमस्कार, नमस्ते।
नमस्ते।
आज चाहिँ हाम्रो दाता यसो त चोङबाङ हजुर धरान 10बाट चाहिँ हामीलाई हिजो ग्रिन टीमा चामल तिन बोरा चामल र हामीलाई न्युट्रोला त्यस्तै 8 केजी कति जस्तो ल्याइदिनु भएको थियो उहाँले।
हुप्पा चोङबाङ।
अनि तेल 1 कार्टन ल्याउनु भएको थियो है। अनि त्यहाँबाट अरू चाहिँ हामीले यो अस्ति नै त्यो 10 नम्बरमा त्यो यस्तो ड्रेन बनाउँदाखेरि दिनुभएको थियो, शाक्य परिवारले दिनुभएको थियो न्युट्रोला तेलहरू होइन, अनि चामलहरू।
ड्रेन
त्यही चाहिँ तिनीहरू अलिअलि अलिअलि जोडेर अनि सब्जी चाहिँ हाम्रो अस्ति 102 वर्ष पुग्नु भएको नरबहादुर बाबाको पैसा केही थियो, यता सब्जी चाहिँ त्यहाँबाट हामीले मिलायौँ र यता काटाकुटी गरेर मैले चाहिँ यो जोगाकोले चाहिँ आज खुवाएको। आज चाहिँ त्यस्तो पैसा ठुलै बजेट उठेको होइन, तर अलिअलि रहेको चामलहरू तेल दिनुभएको थियो है, अस्ति नै चामल दिनुभएको थियो। अनि अलिकति पैसा हाम्रो 102 वर्ष पुग्ने नरबहादुर उहाँ बाबाको पैसा उब्रिएको थियो, त्यसले आज हाम्रो सब्जी। तर आज मासुभन्दा मिठो बनाउँदैछौँ हामी। हजुर, भेज भए पनि भेन्डी फ्राई गरेर होइन, दालहरू बाक्लो बाक्लो। आज किनभने आज धेरै श्रमदाताहरू पानीले गयो होला कि छ कि माथि छनु त छ, थुप्रै छ।
धेरै त झरेको छैन।
साथी सरहरू फर्केर बसिरहनु भएको छ पर।
छन्।
ए अहिले फेरि काम सुरु गऱ्यो भने आउनुहुन्छ उहाँहरू है। नभए आज चाहिँ पानी नपरिदिएको भए एकदम धेर हुन्थ्यो। मैले इस्टिमेट गरेर चाहिँ धेरैजनाकै ल्याएको हो। यसमा हामीले बिहान अस्ति वाइ वाइ चाहिँ हामीले तर त्यो पानमारी गुम्बानिर दिनुभएको थियो, त्यो खाजा आज हामीले यहाँ दियौँ होइन दाताहरूलाई। अनि चिउरा चाहिँ हामीले आफै किनेर अनि त्यसरी खुवाएको होइन। उहाँहरूलाई फेरि पनि धन्यवाद। उहाँहरूले अस्ति दिएको पनि हामीले दुई तिनचोटि यसरी राखेर चाहिँ खुवाउने गर्छौँ। र पानीले आज चाहिँ काम हुँदैन होला भनेको थिएँ, आज खाना खाइँदैन होला भनेको। यहाँ पानी फेरि यहाँ दिनेश भाइसँग चाहिँ अलिकति सल्लाह गर्नुपर्ने छ। अब हामीलाई पानी सिजनमा चाहिँ अलिकति गाउँघरतिरै चुल्हा राख्दा हुन्छ। आज अहिलेसम्म पानी परेको भए यहाँ धेरै गाह्रो हुन्थ्यो, तर यहाँ हाम्रो घर होइन, यहाँ जग्गा धनी हुनुहुन्न रहेछ, तर हामी एकदमै सङ्कटमा पऱ्यौँ त्यहाँ बनाउनु आँटेको। हाम्रो पर्दा पनि सबै त्यो पनि भत्कियो।
ए
अनि सङ्कटकालीन उहाँहरूलाई होइन, अब नभए पनि हामीले तपाईँहरूको ठाउँमा युज गर्नु हामी एकदमै गाह्रो भएर होइन, नरिसाइदिनु होला भन्न चाहन्छु। उहाँहरू फेरि यहाँ हुनुहुन्न रहेछ, तर हामीले अर्काले यसो बरन्डामा यो डम्बु चाहिँ अहिले मैले किनेर ल्याएको, यो एकदमै खप्ने खाले 3-4वटा किन्ने बेला भएको रहेछ।
हजुर।
यसले धेरै काम गर्यो। यसो आएर हेरेर त्यो चिन्डे ग्राउन्डमा, त्यो ग्राउन्डमा अब कसरी पकाउनु, घाम लाग्यो भने गाह्रो, पानी पऱ्यो भने गाह्रो। अनि यो हतार हतार लक्ष्मण भाइलाई लु हुँदैन भाइ भनेर यो किनेर ल्याएको नि, बाटोमा भर्के पानी है, तर धेरै राम्रो काम भयो। अब यस्तो हामी 2-3वटा किन्छौँ र यो बाँसको पनि स्ट्यान्ड बाई बनाएर 5-6वटा लिएर हिँड्यो भने हामीलाई कहीँ पनि गाह्रो हुँदैन, यस्तो ठाउँमा पनि पकाएर खाइन्छ। अब यस्तै हो आजको डाटा, आज भनिहालेँ है, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
ल हस्।
हस्, धन्यवाद।
हस्।
अहिले यसरी आपतकालीन अवस्थामा खाना बन्दैछ। यो उहाँले भनिसक्नुभयो, अर्काकै घर हो, घरको मुली त हुनुहुन्न, तैपनि हामीले मागेर अहिले चाहिँ काम चलाउँदैछौँ भन्ने कुराहरू गर्नुभएको छ। र अत्यन्तै अप्ठ्यारो छ यो अहिलेको अहिले यो तिरपाललाई पनि
दिनेश दाईको भनाइ पनि छ त्यही पनि।
व्यवस्थापन गरेर हामी गर्दैछौँ भन्ने कुराहरू उहाँले गर्नुभएको छ।
सरले पनि त्यही भन्नुभएको छ अरे।
यहाँ किचन टोलीले सब्जीहरू बनाउँदै हुनुहुन्छ निरन्तर रूपमा।
बाबा 20 सालको, मम्मी 19 सालको।
साह्रै यो पानीले अप्ठ्यारो बनाएको छ। धेरै पानीले दुःख दिएर अहिले जुन यो घरभित्रै उहाँहरूले चाहिँ अहिले ल्याउन चाहिँ बाध्य भएको अवस्था छ।
मेरो बाबाले त 20 वर्ष।
अब यो सबै तरकारीहरू काटकुट गर्ने काम चाहिँ भइरहेको छ।
यहाँ छ, ल्याउनु न।
आज चाहिँ शुद्ध शाकाहारी खाना बन्दैछ। यो अहिले चिप्ले भिन्डीलाई चाहिँ फ्राई गरेर
भात
बस।
बनाउँदा दाढी बनाउनु नभए कि त हुँदै हुँदैन।
नि किचनको होइन।
दाढी बनाउनु बन्दै पनि नसकिन्छ त यही चलाउँदै पर्छ फेरि
हो, कत्रो बनाऊ, कत्रो ठुलो, तपाईँभन्दा ठुलो होइन?
हेर्नु नसुन्नु टाढा बाँच्छ। दाढी बनाउ चलाउनु, भात पनि मिठो बनाउनै पऱ्यो, नमिठो बनाउने कसैले खाँदा खाँदैन होइन।
खान्छ नि श्रमदानमा त कति मिठो हुन्छ श्रमदानको खाना।
आफूलाई
हाम्रो दिदीहरू यहाँ किचन डिपार्टमेन्टको दिदी है, उहाँ चाहिँ आज चाहिँ यहाँनिर भिन्डी फ्राई
फ्राई, भिन्डी फ्राई एकदम स्पेसल। यो दालसँग है, आहा यस्तो खतरा बन्छ।
के अरे अलिकति अप्ठ्यारो टाइमले गर्दा चाहिँ खायो, घाँटीसँग आएर खान सकिन्छ।
यसरी धमाधम धमाधम यसरी चाहिँ काम भइरहेछ।
पकाएका पानी सबैलाई छोडेर।
अहिले पानीले अत्यन्तै डिस्टर्ब गरेको छ। पानीले डिस्टर्ब गरेर चाहिँ यहाँहरू अहिले भित्र यसरी काम भइरहेको छ, पकाउने काम। दाल पाक्दैछ, पाकिसक्यो, ड्रममा भर्ना गरिँदैछ, भरिँदैछ। ल अहिले हाम्रो किचनको टिम अहिले पानी भर्खर रोकिएको छ। अघि धेरै नै पानी परेको थियो र पानी अहिले चाहिँ रोकिएको छ। र यहाँ काम चाहिँ निरन्तर भइरहेको छ। किचनको टोली र माथि श्रमदाताहरू अत्यन्तै जोखिम मोल्दै काम गरिरहनु भएको छ। यहाँ धेरै किचनको टिमहरूले चाहिँ यसरी काम गरिरहनु भएको छ। धेरै अप्ठ्यारो छ।
फेरि पनि श्रमदाताहरू एकदमै अब भोकेर भएको छ, धेरै टाइम ओभर नै भइसकेको छ। अब फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचासहित म बिदा हुन चाहन्छु। नमस्कार।